फ्रान्सका फरवार्ड ओस्मान डेम्बेले फिफा वर्ष खेलाडी चुनिएका छन्। मंगलबार विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कतारमा भएको एक कार्यक्रमका बीच डेम्बेलेलाई पुरुषतर्फ सन् 2025 को उत्कृष्ट खेलाडी चुनेको हो। यसअघि डेम्बेलेले गत सेप्टेम्बरमा बालोन डिओर जितेका थिए। डेम्बेलेलाई फिफाले सन् 2024 को अगस्तदेखि सन् 2025 को अगस्तसम्म भएको मतदानका आधारमा अवार्ड दिएको हो। Dembele French club Paris Saint Germain forward हुन्। पीएसजीले यस वर्ष च्याम्पियन्स लिग, फ्रेन्च शीर्ष division league, Ligue 1, Coupe de France, UEFA सुपरकपको उपाधि र फिफा क्लब विश्वकपको उपविजेता बन्दा डेम्बेले प्रमुख खेलाडी थिए। डेम्बेलेसँगै अर्जेन्टिनी क्लब इन्डिपेन्डेन्टका विङ्गर सान्टियागो मोन्सियल पुस्कास अवार्डबाट पुरस्कृत भएका छन्। मोन्सियलले अर्जेन्टिनी लिग प्राइमेरा डिभिजनमा इन्डिपेन्डेन्ट रिभाडाभिया विरुद्धको खेलमा उत्कृष्ट एक्रोबेटिक प्रहार गरेका थिए। मोन्सियलको यही गोलले पुस्कास अवार्ड जितेको हो। पुरस्कार जितेपछि मोन्सियलले भनेका छन्, मैले अवार्डबारे सोचेको पनि थिइनँ, मैले मनदेखि 100% दिएर प्रहार गरेको थिएँ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका इटालियन गोलकिपर जियान लुइजी डोनरुम्मा वर्ष 2024-25 को उत्कृष्ट गोलकिपर छानिएका छन्। फ्रेन्च क्लब पीएसजीबाट गत सेप्टेम्बरमा सिटी पुगेका उनले टिमलाई जित दिलाउन महत्वपूर्ण भूमिका खेलेका थिए। उक्त सिजन उनले फाइनलमा इटालियन क्लब इन्टर मिलान विरुद्ध क्लिन सिट राख्दै पीएसजीलाई उपाधितर्फ डोर्याएका थिए। यसबाहेक पीएसजीले सन् 2024-25 को सिजन कोपा डे फ्रान्स र ट्रफी डे च्याम्पियन्सको उपाधि जित्न उनले महत्वपूर्ण भूमिका खेलेका थिए। पीएसजीलाई च्याम्पियन्स लिगको उपाधि दिलाएका मुख्य प्रशिक्षक लुइस एनरिके वर्ष 2024-25 को उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। यस वर्ष पहिलो पटक पीएसजीलाई च्याम्पियन्स लिग उपाधि दिलाएका उनी अघिल्ला दुई सिजनदेखि पीएसजीको जिम्मेवारीमा छन्। 2024 अगस्त 11 देखि 2025 अगस्त 2 सम्मको प्रदर्शनका आधारमा विज्ञ प्यानलले छोटो सूची तयार पारेपछि राष्ट्रिय टोलीका प्रशिक्षक, कप्तान, पत्रकार र समर्थकको मतबाट विजेता तय गरिएको फिफाले जनाएको छ।